हामी अगाडि बढिरहेका छौँ। आज यो गरिमामय सभामा, यो गल्याङ नगरीमा काठमाडौँदेखि पोखरादेखि गैँडाकोट नगर प्रज्ञा प्रतिष्ठान 1.5 घन्टा समयावधिको हुनेछ। त्यसपछि हामी अनि बृहत रचना वाचनको सन्दर्भलाई जोड्नेछौँ र हामी 4 बजेभन्दा अगाडि नै आजको यो कार्यक्रम सक्ने हाम्रो लक्ष्य रहेको छ। त्यसैले अब हामी यो प्यानल डिस्कसनको सन्दर्भमा स्थानीय प्रज्ञा प्रतिष्ठान विषय यो प्यानल डिस्कसनको सहजी
म प्यानलिस्टको रूपमा आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। डाक्टर सर कुर्सी ल्याइछु।
कलाको संयोजनको निमित्त, साहित्यिक क्षेत्रको संयोजनको निमित्त र सांस्कृतिक क्षेत्रको संयोजनको निमित्त केही कार्य गर्यो र सबभन्दा पहिला सबैलाई जोड्नको लागि एउटा पुस्तकालयलाई सजीव बनाएर पुस्तकालय मार्फत नै सबै निकायलाई क्रियाशील गराउन सकिन्छ भनेर हामीले गत वर्षको बजेट लगेर पुस्तकालयमा राख्यौँ।
यो चाहिँ जुन खालको प्रज्ञा प्रतिष्ठानको आवश्यकता, यसको महत्त्व, यसले अहिलेसम्म कस्ता कस्ता कामहरू गरिरहेको छ, हामी जस्तो सर्वसाधारणलाई यी प्रज्ञा प्रतिष्ठानले गरिएका सम्पादनहरू, कामका सम्पादनहरू हामी कहाँ आइपुगेको देखिँदैन। यसको बारेमा केही कुरा राखिनको निम्ति म आदरणीय श्री डाक्टर धनप्रसाद सुवेदीज्यूलाई म सविनय निवेदन गर्छु।
संविधान बन्यो। हाम्रो तिनवटा प्रज्ञा प्रतिष्ठानका हामी सदस्य सचिवहरू छौँ केन्द्रका। ती केन्द्रका प्रज्ञा प्रतिष्ठानहरू 2064 सालको ऐन बनेको छ र त्यो ऐन भनेको चाहिँ 2063 सालको संविधानमा टेकेर, अन्तरिम संविधानमा टेकेर बनेको छ, हामी गरेका छौँ। र नेपाल प्रज्ञा प्रतिष्ठान अथवा ललित कला प्रज्ञा प्रतिष्ठान उहाँहरूले पनि भन्नुहोला, मैले जोड्न खोजेँ। नेपालका सबै भाषा, साहित्य, संस्कृति, दर्शन र सामाजिक शास्त्रको संरक्षण, सम्वर्धन र विकास गर्ने भनेर नेपाल प्रज्ञा प्रतिष्ठानलाई भनेको छ। पाँचवटा विषय क्षेत्र तोकिदिएको छ: भाषा, साहित्य, संस्कृति, दर्शन र सामाजिक शास्त्र। यी पाँचवटा विषय क्षेत्रको संरक्षण, सम्वर्धन र विकास गर्ने, त्यसमा पनि नेपालका सबै भनेर अगाडि भनिएको छ, विशेषण दिएको छ। र ललित कलाको सन्दर्भमा पनि त्यस्तै हो र सङ्गीत नाट्यको छँदैछ। र यसरी स्थापना भएको छ। र अलिकति सन्दर्भ चाहिँ हामीसँग अलिकति तालमेलको कुरा पछि पनि आउला है, मैले जोडिहालेँ अहिले नै। के छ भने 72 सालमा संविधान बनिसकेपछि भाषा, साहित्य, संस्कृति, कला, दर्शन यी सम्पूर्ण कुराहरूको अध्ययन, अनुसन्धान गर्ने, संरक्षण गर्ने अधिकारहरू प्रदेशमा पनि गएको छ र पालिकामा पनि तोकिएको छ। उहाँहरूलाई थाहा छ, यहाँ के अरे नगर प्रमुखै हुनुहुन्छ। पालिकालाई पनि अधिकारहरू दिएको छ, संरक्षण गर्ने, सम्वर्धन गर्ने, प्रयोग गर्ने भन्ने अधिकार दिएको छ। सङ्घलाई पनि दिएको, के अरे प्रदेशलाई पनि दिएको छ र सङ्घमा पनि छ। अब यो अधिकारहरूको बाँडफाँड कसरी गर्ने, कसरी कति कति चाहिँ गर्ने, केन्द्रका प्रतिष्ठानहरूले कति गर्ने, प्रदेशकाले कति गर्ने, पालिकाले कति गर्ने भन्ने कुराको स्पष्ट त्यो खाका निकाल आउनु चाहिँ बाँकी छ। त्यसले पनि हामीलाई अलिकति अप्ठ्यारो भएको छ। अब हामी बहसमा छौँ। अब बहसमा गर्दै गर्दै जाँदा एउटा निकाल्न पुगेर म अलिक अरू कुरा त भन्दा पनि तपाईँको एउटा कुरालाई चाहिँ जोड्छु। यो महत्त्व भन्ने कुरा चाहिँ अघि हाम्रो के अरे स्वागत मन्तव्यमा हाम्रो उपाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, यो संस्कृतको श्लोक, साहित्य सङ्गीत कलाविहीन साक्षात् पशु पुग्छ विषाणहीन तृणं न खादान्न जीवमान तद्वा गरेयं परम पशुनाम भन्ने एउटा संस्कृतको श्लोक छ। यसको अर्थ चाहिँ के हो भने साहित्य, सङ्गीत र कला बिनाको मानिस चाहिँ सिङ र पुच्छर बिनाको पशु जस्तै हो। तर यसमा अझै अर्को कुरा चाहिँ के छ भने तृणं न खादन्नपि जीवमान कुरा चाहिँ के हो भने यसले घाँस चाहिँ खाँदैन, त्यस्तो खालको पशुले घाँस चाहिँ खाँदैन। साहित्य, सङ्गीत, कला बिनाको मानिस पशु जस्तै हो, जसको सिङ र पुच्छर हुँदैन, त्यसले घाँस खाँदैन। तर त्यो चाहिँ पशुहरूका लागि खुसीको कुरा हो। पशुहरूका लागि किन खुसीको कुरा हो भने उसको भात खुसी दिँदैन भन्ने खालको एउटा भनाइ छ। यसको अर्थ के हो भने हामी साहित्य, सङ्गीत, कला बिना मान्छे नै मान्छे नै बन्न सक्दैन। एउटा सिङ पुच्छर बिनाको घाँस नखाने पशु मात्रै बन्छ है भन्ने ढङ्गको कुरा छ। र अब सानो एउटा उदाहरण मात्रै मैले दिन खोजेँ। जस्तो अहिले हामी संस्कृत भाषालाई मृत भाषा भनिन्छ, त्यो बोलचालमा छैन, दैनिक बोलचालमा छैन। तर पनि अहिले हाम्रा हरेक अनुष्ठानमा अहिले मैले यही संस्कृतको श्लोक अहिले उद्धृत गर्दैछु होइन, कुनै भरत ज्ञान कि कसले भनेको होला यो, त्यो श्लोक उद्धृत गर्दैछु। हाम्रा हरेक अनुष्ठानहरूमा संस्कृतका हामी शब्दहरू प्रयोग गर्छौँ। त्यो किन गर्छौँ भने त्यसको साहित्य समृद्ध थियो। भाषा बोलचालमा नआउँदा नआउँदै पनि त्यसको साहित्य समृद्ध भएको हुनाले त्यहाँ ज्ञान विज्ञान दर्शनका कुराहरू त्यो भाषामा भएको हुनाले त्यो भाषा त मरेन, भाषा बोलचालमा प्रयोग नभए पनि जीवित रह्यो। भनेदेखि अहिले हामीले भाषालाई बचाउने भनेको, हाम्रो संस्कृतिलाई बचाउने भनेको, हाम्रो ज्ञान दर्शनलाई बचाउने भनेको अहिले हामीले गऱ्यौँ भने त्यो हजारौँ वर्षसम्म बाँचेको छ। हामीले बाटो बनाउँछौँ, ठिक छ, विकास त चाहिन्छ, कुलो बनाउँछौँ, भवनहरू बनाउँछौँ, तर तिनीहरू निश्चित समयपछि ढल्छन्, मर्छन्। होला सबैको आयुष पृथ्वी पनि एक दिन जान्छ, त्यो पनि मर्छ, तर ढिलो समयसम्म, लामो समयसम्म, हजारौँ वर्षसम्म बाँच्ने चाहिँ यो भाषा साहित्य संस्कृतिको जुन पाटो हो, यो पक्ष हो, हार्डवेयर र सफ्टवेयरको कुरा जस्तै पनि हो। अनि भौतिक विकासले मात्रै विकास छैन, हाम्रो चाहिँ जुन सफ्टवेयरको पाटो छ यो भाषा साहित्य संस्कृति कला दर्शन सङ्गीतका पाटोहरू छ, यो पाटो पनि महत्त्वपूर्ण छ। यसको महत्त्वको बारेमा मैले भन्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने यसको महत्त्वको बारेमा हामी सबैलाई थाहा छँदैछ, मैले चर्चा गरिनँ। अहिले चाहिँ मैले यति भन्छु, पछि फेरि संसारमा आउँदा केही भन्नुला। धन्यवाद।
धन्यवाद, धन्यवाद। हाम्रो
सचेत ढङ्गले अगाडि बढाउने, सृजनशील नागरिक निर्माण गर्ने यसको काम हो। ललित कलाको पनि त्यही हो, साहित्य सङ्गीत भनौँ या जे छ यसले हामीलाई चाहिँ भावनात्मक ढङ्गले प्रभाव पार्छ र हामीलाई सृजनशील बन्न अथवा अब्बल मानिस बन्नको निम्ति यसले मस्तिष्क निर्माण गर्छ, चेतना निर्माण गर्छ। यसको पहिलो काम चाहिँ यो। दोस्रो फेरि यसको उपयोगितासँग आउँछ। यहाँ कला प्रयोग नगर्ने हामी कोही पनि छैनौँ होला। कला उपयोगी कलाको रूपमा कला मानिसले प्रकृति बाहेक मानिसले जति पनि चिज बनाउँछ त्यहाँ कला हुन्छ। जस्तो मैले लगाउने टोपी, जुत्ता, चस्मादेखि अब यो फेसन डिजाइन भन्छ अहिले, यहाँ पनि कला हो फेसन डिजाइन। यो हाम्रो कहिलेदेखि चलेको थियो भन्नै परेन, हाम्रो लुगा सिउने परम्परा कहिलेदेखि थियो। अब यहाँ फर्निचर छ, यो फर्निचर डिजाइनको कुरा आयो हो। हिजोको हाम्रो परम्परा, हिजो हामीले भाँडाहरू बनाउँथ्यौँ, भाँडाहरू पकाउने भाँडादेखि हरेक दैनिक जीवनमा प्रयोग गर्ने सामग्रीहरू बनाउँथ्यौँ। त्यहाँ पनि हामीले चुज गर्थ्यौँ नि, छान्थ्यौँ नि, आहा कति राम्रो। अथवा अहिले पसलमा जाँदा हामी सामान किन्दा आहा भन्छौँ, किन भने त भन्दा त्यहाँ त्यसको डिजाइन अथवा त्यसको आकार मन पऱ्यो भनेपछि कला हाम्रो उपयोगी, हाम्रो जीवनमा उपयोगको रूपमा पनि आउँछ। मैले उदाहरणको निम्ति केही समय अगाडि एउटा पत्रिकामा विज्ञापन थियो, औषधि कम्पनीमा यो डिजाइनर चाहियो दुईजना भनेर एउटा विज्ञापन आएको थियो। भनेपछि हामीले के बुझ्नु पर्यो, त्यो औषधिको ट्याब्लेट पनि डिजाइन हुन्छ। विश्वमा धेरै कम्पनीहरू छन्, त्यहाँ त्यो हरेक कम्पनीको अर्कोसँग मिल्दैन। त्यो भएर डिजाइन, त्यसको लेभल डिजाइनदेखि लिएर बाहिर कार्टुन चाउचाउदेखि लिएर जहाजदेखि लिएर कारदेखि लिएर सबै ठाउँमा यो कलाको डिजाइनको काम हुन्छ। इभन हामीले ध्वनि प्रतीक चिन्ह हामीले बोल्छौँ क ख ग एबिसिडी, ध्वनि प्रतीक चिन्ह क भने के हो भने चित्र हो, त्यो बुझ्नको लागि बनाइएको चित्र हो। र त्यो पनि ध्वनि प्रतीक चिन्ह भाषासँग संस्कृतिसँग पनि जोडिएर आयो। त्यसो भएर यो ललित कला अथवा कला हाम्रो एउटा चाहिँ चेतना निर्माण, संस्कृति अब को एउटा जग हो, सभ्यता निर्माण। अब मैले यहाँ थोरै जोड्न खोजेँ, विश्वमा धेरै जसो सभ्यता नदी किनारमा विकास भएको छ र गल्याङ अथवा कृष्ण गण्डकी भनौँ या गल्याङ दुईवटा नदीको किनारमा विकास भएको सभ्यता विकास भएको क्षेत्र, एउटा कालीगण्डकी एउटा आँधी खोला। र यहाँ विकास भएका के के छन् त भन्दा केही कुराहरू अघि आए, केही कुराहरू एउटा पुरातात्विक ढङ्गले आयो, अब एउटा चाहिँ विभिन्न जाति समुदायको ढङ्गले आयो। हाम्रो यहाँ कति समुदायहरू छन् होइन, विभिन्न समुदायको ढङ्गले आयो। भनेपछि अब हामीले के बुझ्नु पर्यो भने फेरि यहाँ जाति समुदायसँग पनि फेरि आफ्ना किसिमका भाषा संस्कृति र कलाहरू हुन्छ। मैले विशेष गरी कलासँग जोड्दा गल्याङमा चाहिँ जस्तो मगरहरू हुन्छ, गुरुङहरू हुन्छ, ब्राह्मण, माझी, बोटेदेखि लिएर यहाँ मुस्लिम पनि हुनुहुन्छ होला सायद, मुसलमानहरू पनि, उहाँहरूका आफ्ना आफ्ना किसिमका परम्पराहरू छन्, त्यो परम्परासँग सम्बन्धित चित्रहरू पनि या पोतेर लिपेर पनि हुनसक्छ अथवा भाँडाको रूपमा हस्तकलाको रूपमा पनि हुनसक्छ। यहाँ अब मगरहरूको खुर्पेटो भन्नुभएको थियो हिजो, अरू पनि चिज होला है। यसरी आफ्नो समुदाय अथवा संस्कारसँग सम्बन्धित रहेर कलाहरू बन्ने गर्दछन् र यहाँ पनि मलाई लाग्छ 4-5 किसिमको कलाहरू मेरो आफ्नो बाहिर अध्ययनबाट प्रतिष्ठान बनिएको छ, यसले त्यो कुराहरू ल्याउला। यसरी यसको क्षेत्र अलिकति मैले क्षेत्रको कुरा गरेँ यो ललित कलाको। अब संरचनागत रूपमा चाहिँ अहिले सङ्घमा चाहिँ 3वटा प्रज्ञा प्रतिष्ठान छन्, यो संस्कृति मन्त्रालय अन्तर्गत र शिक्षा मन्त्रालय अन्तर्गत विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान छ। पहिला अघि सरले भन्नुभयो पहिला एउटै प्रतिष्ठानमा थियो र पछि छुट्टिएर त्यो 40-39 सालतिर चाहिँ विज्ञान नाशको रूपमा आयो र 64 पछाडि फेरि 3वटा प्रज्ञा प्रतिष्ठान भयो। यिनका विशिष्टताको आधारले यसलाई छुट्याइयो। अब अहिले प्रदेशमा छ, अब माथि त विशिष्टताको आधारले छुट्याइयो भने प्रदेशमा फेरि अब सबै स्रोत र पहुँचको हिसाबले त्यहाँ अब सबै छुट्टा छुट्टै बनाउँदा सम्भव नहुने भएर प्रदेशमा अहिले 3वटा प्रदेशहरूमा गण्डकी प्रज्ञा प्रतिष्ठान, मधेस प्रज्ञा प्रतिष्ठान र सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान गरेर 3वटा प्रदेश अहिले बनेका छन् प्रदेशमा। र गण्डकीको उपकुलपति गोरे गुरुङ यहाँ हुनुहुन्छ र पहिलो पटक 80को साउन दोस्रो हप्ता सङ्घ र प्रदेशको प्रज्ञा प्रतिष्ठानको भेला हामीले पोखरामा उहाँहरूकै संयोजनमा भएको थियो, गरेका थियौँ र त्यसले केही घोषणाहरू गरेको थियो। त्यस पछाडि काठमाडौँमा हामी 3वटा प्रज्ञा प्रतिष्ठानको संयोजनमा हामीले प्राज्ञिक भेला भनेर गत वर्ष गरेका थियौँ र त्यसले यसको एक किसिमको एकरूपता ल्याउनको निम्ति त्यसले केही पहल गरेर समन्वय गरेर मेरो जानकारीमा आएसम्म अहिलेसम्म सङ्घ, प्रदेश र पालिका स्तरमा 43 ठाउँमा यो प्रज्ञा प्रतिष्ठान, परिसर, समाज, केन्द्र अथवा संस्कृतिको क्षेत्रमा काम गर्ने संरचनाहरू बनेको जानकारी छ। अब यहाँ अघि राम्ररी सरले भन्नुभयो, राम्रो कुरा उठाउनुभयो यो जानकारी गराउने, तर उहाँले जानकारी के भन्नुभयो भने नेपाल प्रज्ञा प्रतिष्ठानलाई मात्रै भन्नुभयो, त्यहाँ ललित कलालाई पनि भन्नुभयो, सङ्गीतलाई पनि भन्नुभयो। किनभने यी विशिष्ट प्रकृतिका समान ढङ्गका प्रज्ञा प्रतिष्ठान हुन् र अघि मैले भने यसको क्षेत्र त्यहाँ पनि यहाँले जानकारी हामीले भनेका छौँ, जानकारी गराइदिनु भयो भने के के गर्नुपर्छ त, यहाँका ललित कलाका विषयमा के गर्नुपर्छ हामीलाई थाहा हुन्छ, भाषाको विषयमा उहाँहरूलाई बनाउने, गीत सङ्गीतको विषयमा उहाँ, अझ उहाँहरूको त दर्शन र संस्कृतिको क्षेत्र पनि छ। यो क्षेत्र यहाँ आफ्नै दर्शन छ भन्ने लाग्छ। यहाँ विशेष गरी गल्याङमा यहाँको दर्शन हाम्रा पूर्वीय दर्शनहरूसँग जोडिएको या प्रकृतिसँग जोडिएको या समाज जीवनसँग जोडिएका दर्शनहरू होला, त्यो विषय अथवा संस्कृतिको विषय पनि यता प्रज्ञा प्रतिष्ठानमा छ। फेरि हामीसँग पनि छ, त्यो नभएको होइन। हामी चाहिँ अलि हाम्रो यो प्र्याक्टिकल हुन्छ, वस्तुगत रूपमा देखाउने दृश्य भाषाको कुरा भयो हाम्रो, त्यसो भएर यसलाई चाहिँ भौतिक रूपमा पनि लिने गरिन्छ। यसरी चाहिँ यसको क्षेत्रहरू छ र यो ढङ्गले यहाँ हामीले काम गरेर यहाँ जोड्न पर्ने कुरा अझ यो मैले थोरै यहाँ जोड्न चाहेँ। यो गल्याङ प्रज्ञा प्रतिष्ठानले अब यहाँको ज्ञान परम्पराको पनि खोज अनुसन्धान गर्नुपर्दछ। अब हाम्रो ज्ञान परम्परा उदाहरणको निम्ति हिजो यहाँ कुलो बनाउँदा त कुनै विश्वविद्यालयमा डिग्री गरेका इन्जिनियरहरू थिएनन् होला, हाम्रा खेतहरू पानी लगाएर हामीले खेती किसानी त गरेका थियौँ होला भनेपछि त्यो ज्ञान परम्परा के छ, अथवा हाम्रो खाद्य प्रणाली के हो अथवा कृषि प्रणाली के हो, जडीबुटीको के हो, यी पनि संस्कृति हुन्। संस्कृति भनेको मानवीय गतिविधि हो, मानिसले गर्ने हरेक गतिविधि संस्कृति हो। हामीले संस्कृति भनेको गीत सङ्गीत कला साहित्य कविता चित्र मात्रै बुझ्यौँ भने त्यो पुरा हुँदैन। त्यसो भएर हामीले चाहिँ हाम्रा गतिविधिहरू के हुन्, मानव जीवनलाई सजिलो बनाउने अथवा मानव जीवनलाई अगाडि बढाउने चिजहरू के के हुन्, ती चिजहरू सबै संस्कृति अन्तर्गत पर्दछ। अहिले आएको प्रविधि हलो पनि प्रविधि हो, हँसिया पनि प्रविधि हो। हामीले खालि जेनेरेटरले चल्ने चिजलाई अथवा मेसिनले चल्ने चिजलाई मात्रै प्रविधि भन्यौँ भने हामी पुरा हुँदैनौँ। किन हामीलाई मान्छेको कामलाई सहज बनाउने चिजहरू ती चाहिँ प्रविधिसँग जोडिए। त्यसो भएर यहाँ हलो बनाउने परम्परादेखि लिएर जाँतो बनाउनेदेखि लिएर यी कुराहरू पर्छन्। अरू अन्तिममा मैले थोरै वास्तुकलाको कुरा जोड्न चाहेँ। अब हाम्रो यहाँ वास्तुकलाको कति किसिमका वास्तुकला होला, यहाँ हाम्रो छानो छाउनी त्यसको डिग्री कति होला, त्यो खोज अनुसन्धान छ कि छैन, अब हामी त्यहाँ पनि जानुपर्ने हुन्छ। हाम्रा घरहरू कस्ता छन्, अनि उदाहरणको निम्ति गल्याङमा बनेको घर वा वालिङमा बनेको, भुटानमा बनेको, फ्रान्समा बनेको घर एउटै छ भने अब यो घर हेर्न कोही पनि मान्छे आउँदैन। हामीले यहाँको मौलिकता जोगाउने काममा ठिक छ, प्रविधि प्रयोग गर्ने, यही बनाउने तला 10 तले 20 तले जति बनायो बनायो, तर त्यसको वास्तुकला, त्यसका छानाहरू होलान्, हाम्रा बनाउने हाम्रा गोल घरको कुराहरू होला, हाम्रा आफ्नो झिङ्गुटीका घरहरूका कुराहरू होलान्, अथवा यहाँका होला नि त्यो भूगोलले, पर्यावरणले त्यसको यो भौतिक संरचना र घर बनाउँदाखेरि पनि प्रभाव पार्ने भएर तल अलि फरक किसिमको होला, जति माथि गयो फरक किसिमका भौतिक संरचना घरका कुराहरू हुन्छ। अनि यी कुराहरू पनि यो क्षेत्रभित्र पर्ने भएको भएर मैले यहाँ जानकारी गराएँ। धन्यवाद।
धन्यवाद, धन्यवाद हाम्रो थुमकेली सरलाई। कामले यो गरेका कामहरू र यसको स्थानीय प्रज्ञा प्रतिष्ठानसँग कसरी लिङ्केज गरिरहनु भएको छ हजुरले? जस्तो गल्याङमा हामी कहाँ बालन संस्कृति हरायो, हामी कहाँ खाडो जगाउने संस्कृति थियो हरायो, अहिले घाटु नाच हराउँदैछ, मारुनी नाच सङ्कटापन्न अवस्थामा छ। त्यसैले म यहाँलाई यो प्रश्न राखेँ कि अहिलेसम्म यो नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले गरिरहेका कामहरू र यसले स्थानीय तहसँग गरेका लिङ्केजहरू कसरी गरिरहेको छ, यसको बारेमा थोरै जानकारी दिनु भनेर म अनुरोध गर्दछु।
एउटा अघि जिज्ञासा राख्दै हुनुहुन्थ्यो, यस्तै लोक उन्मुख संस्कृतिहरू गीत सङ्गीत नृत्य सबैको एकदम यसको अध्ययन अनुसन्धान र अभिलेखन गर्दै यसको प्रकाशन गर्ने काम सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले गर्छ। र त्यो मात्रै नभएर अध्ययन अनुसन्धानको मेन उद्देश्य भनेको अध्ययन अनुसन्धान भएर त्यो सँगसँगै पर्फर्मेन्सको काम पनि हुन्छ। पर्फर्मेन्सको अलिकति हामीले थोरै गर्छौँ र बढी चाहिँ रिसर्चको कामहरू हुन्छ। जस्तै मैले अगाडि पनि भने, जस्तै लोक सङ्गीतको क्षेत्रमा एउटा गण्डक क्षेत्र आफैमा पनि लोक सङ्गीतको एकदम धनी प्रदेश पनि भनेर चिन्छौँ हामीले। यहीँ पनि सालेजो कौडाहरू असाध्यै धेरै चर्चित, सालेजो र कौडाको यो खानी नै भन्ने गरिन्छ। त्यसै सोरठी अनि घाटु यो झोरा भन्ने भर्खरै एकदमै अलि लोक उन्मुख नै रहेछ। यो लोप हुँदै गइरहेको अवस्थामा यसलाई कसरी जगेर्ना गर्ने भन्नेमा लोक सङ्गीत विभागबाट हामीले यसको संरक्षण र यसको खोज अनुसन्धान गर्ने काम हामीले गर्छौँ। त्यसै गरी नृत्यको सवालमा पनि देशभरिमा हाम्रो नृत्य कति प्रकारको छ त? अझ विशेष हाम्रो गण्डकी प्रज्ञा प्रतिष्ठानको उपकुलपतिज्यू नृत्यको अलिकति विज्ञ व्यक्तित्व पनि हुनुहुन्छ, यसमा अझै उहाँले अझै थप कुराहरू गर्नुहोला। नृत्यको क्षेत्रमा हामीले के कस्ता प्रकारका नृत्यहरू नेपालमा कति प्रचलित नृत्यहरू छन्, यस्तै खालका नृत्य विभागबाट हामीले खोज अनुसन्धान गर्ने गर्छौँ भने त्यसै गरी परम्परागत तथा शास्त्रीय सङ्गीत विभागबाट परम्परागतमा मैले भने अगाडि जति पनि लोक उन्मुख संस्कृतिहरू छन् परम्परागत त्यसमा पनि जोडिन्छ र शास्त्रीय सङ्गीत भन्ने बित्तिकै हामीले बुझ्छौँ पनि एउटा यो सङ्गीतलाई नियममा एउटा पद्धतिमा ढाल्नै पर्ने हुन्छ र यसलाई शास्त्रीय सङ्गीत मार्फत अहिले पनि हामीले नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले जति पनि टियु विश्वविद्यालयमा सङ्गीत विषय पढाइ हुन्छ त्यसमा प्रमाणपत्रहरू दिने काम गरिन्छ। र अहिले यो पर्सनल एउटा प्राइभेट संस्थाहरूमा जति पनि सङ्गीत विषयहरू पढिरहेको छ त्यसको प्रमाणपत्र दिने काम नेपालबाट अहिले भइरहेको छैन, यो भारतको इलाहाबादबाट दिने गरिन्छ। त्यसको पहल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले गरिरहेको छ। यो एउटा उपलब्धिको पनि मैले हजुरहरूलाई यो हामीले गर्ने कार्यको एउटा थालनी हजुरहरूलाई जानकारी गराउँ भनेर पनि। र विशेष त नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले यिनै सातवटा विभागबाट देशका हरेक कुना काप्चामा रहेका हरेक दुर्गम ठाउँमा रहेका संस्कृतिहरू गीत सङ्गीत नाटक रङ्गमञ्चको क्षेत्र नृत्यको सङ्गीत भन्ने बित्तिकै त्यसभित्र नृत्य वादन रचना सबै पर्दछ। यहाँहरू विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ, मैले धेरै व्याख्या गर्न पर्दैन, यहाँहरूले बुझि नै हाल्नुहुन्छ। सबै कुराहरू जति पनि नेपालमा लोक उन्मुख संस्कृतिहरू छन्, गीत सङ्गीतहरू नाटकको क्षेत्रमा छन्, नृत्यको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा, तिनै गीत सङ्गीतहरूलाई अध्ययन अनुसन्धान र अभिलेखीकरण गरेर प्रकाशन गर्ने काम नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले गर्छ। त्यस सँगसँगै पर्फर्मेन्सको काम पनि गर्छ। मैले अहिले यति कुरा राखेँ।
धन्यवाद, धन्यवाद प्रगति महरा दिदीलाई। हामी काठमाडौँबाट फेरि पोखरातिर जान्छौँ। हामी कहाँ गण्डकी प्रज्ञा प्रतिष्ठानका त्यसबाट फाइदा लिन र त्योसँग सहकार्य गर्न के कस्ता चाहिँ गतिविधिहरू गर्न सकिन्छ र सामान्यतया यो गण्डकी प्रज्ञा प्रतिष्ठानको पदाधिकारीहरूको, सभाका सदस्यहरूको सेवा शर्त सुविधाकोतिर पनि हामी थोरै छलफल गर्नेछौँ, जान्न चाहन्छु यहाँबाट।
गण्डकी प्रदेशवासीहरूले गौरव गर्ने चाहिँ एउटा ठाउँ रहेको छ। स्थापना कुनै पनि अभिभावकले बच्चा सन्तानलाई जन्म दिएर मात्र हुँदैन, त्यसलाई कसरी हुर्काउने, अब त्यसको फेरि दोस्रो दायित्व हुन्छ। गण्डकी प्रज्ञा प्रतिष्ठानले सबैभन्दा पहिला कुलपतिज्यू, सदस्य सचिवज्यू र म तिनजना हामी 10 to 4 होइन, 10-5 को आयु चाहिँ। अनि त्यस पछाडि सबै गरेर हाम्रो प्राज्ञ सभा सदस्य 24 जना हुन्छौँ र पदुना सदस्य चाहिँ सचिव चाहिँ हाम्रो मन्त्रालयको सचिव हुनुहुन्छ हाम्रोमा। त्यस पछाडि हाम्रोमा 4 विभाग छन् अहिले, विभाग प्रमुखहरू, भाषा साहित्य एक, कला सम्बन्धीको एक, सङ्गीत नाट्य एक र संस्कृतितिरको एक छ, 4वटा विभाग छ। र सेवा सुविधाको हकमा भन्नुपर्दा सदस्य सचिव, कुलपति र उपकुलपतिलाई मात्रै रहेको छ है, अरूलाई चाहिँ बैठक भत्ता, कार्यक्रम भत्तादेखि लिएर अन्य र उहाँहरूको कामको आधारमा चाहिँ हामीले त्यसरी प्रदान, हाम्रो ऐनअनुसार, विधिअनुसार, नियम कानुन अनुसार चाहिँ हामीले त्यसरी प्रदान गर्दैछौँ। र हामीलाई एउटा मात्रै सुरुमा चाहिँ के चाहिँ जिम्मेवारी पहल पनि हामीले गरेका हौँ। प्रदेशमा केन्द्रमा मात्रै प्रज्ञा प्रतिष्ठान सीमित रहनु भएन, यो विकेन्द्रीकरण पनि हुनुपर्छ भनेर चाहिँ पहिला आजभन्दा 10 वर्ष अगाडि चाहिँ हामीले चाहिँ पोखरामा चाहिँ केन्द्रमा चाहिँ एउटा चाहिँ सन्देश जाओस् भनेर चाहिँ हामीले यहाँ लगभग 1500 जति विभिन्न वाङ्मय सङ्घ संस्थाहरूका कलाकारहरूदेखि लिएर संस्थाहरूका हामीले र्याली चाहिँ हामीले चाहिँ आवाज निकाल्यौँ, विकेन्द्रीकरण गर्नुपर्छ भनेर। त्यस पछाडि राज्यको बिस्तारै चाहिँ चेत खुल्दै गयो र प्रदेश स्तरीय स्थापना भयो। र यसमा विधिहरू, विधानहरू, ऐनहरू बनाउने बेलामा धेरै कुराहरू थियो, राज्यको हस्तक्षेप शैलीको थियो यसमा। जस्तो अहिले सुदूरपश्चिममा उपकुलपति हुनुहुन्छ स्रष्टाहरूबाट चाहिँ होइन, तर कुलपति चाहिँ त्यहीँको मुख्यमन्त्री चाहिँ हुनुहुन्छ, अनि कसरी चल्छ? अनि हाम्रोमा पनि त्यही थियो, तर हामीले कि नखोल्नुहोस् नै त भने यो स्वायत्त हिसाबले चाहिँ चल्न दिनुहोस्, यसरी खोल्नुपर्छ भनेर चाहिँ हामीले आवाज उठायौँ। त्यस पछाडि सुन्नुभयो, सुन्ने व्यक्ति पनि बुझेको हुनुपर्दो रहेछ, ठाउँमा हुने व्यक्ति चाहिँ। यो कुरा हामीले पनि महसुस गऱ्यौँ। र त्यस पछाडि हामीले सुरुमा वैशाख 14 गते चाहिँ स्थापना भयो। त्यस पछाडि हामीसँग केही पनि कोठा पनि थिएन, कार्यालयको लागि केही पनि थिएन, र तपाईँहरू नै आफै खोज्नुहोस् भनेर चाहिँ मन्त्रालयले चाहिँ हामीलाई त्यो। त्यस पछाडि हामी शिक्षा निर्देशनालयको दुईवटा कोठामा सदस्य सचिवज्यू र म चाहिँ एउटा टेबलमा दुईवटा कुर्सी राखेर सुरु गऱ्यौँ, कुलपतिज्यूलाई अर्को कोठामा राख्यौँ, यसरी सुरु गऱ्यौँ। अनि त्यस पछाडि हामी चाहिँ अब व्यवस्थित तरिकाले पहिलो, सबैभन्दा पहिलो चाहिँ कार्यालय गण्डकीका स्रष्टाहरूलाई हामीलाई भेट्न आउने, आफ्नो गुनासोहरू राख्न आउने ठाउँ चाहिँ कहाँ एउटा सहजीकरण त राख्नु पऱ्यो नि, बनाउनु पऱ्यो नि त भनेर अनि हामीले पृथ्वीनारायण क्याम्पसमा स्वर्ण जयन्तीको अवसरमा चाहिँ स्थापना भएको एउटा कार्यालय जुन 700 हल क्षमता भएको र त्योसँग केही चाहिँ अफिस कार्यालय पनि त्यहाँ थियो र त्यो चाहिँ प्रयोगविहीन अवस्थामा रहेको, अत्यन्त जीर्ण अवस्थामा रहेको थियो। त्यहाँ झ्याल ढोका केही थिएन, सबै फुटेका थिए, त्यहाँ कुर्सी केही थिएन, त्यहाँ सबै पानी चुहिनेदेखि लिएर त्यो गजडियाहरूको चाहिँ त्यहाँ चाहिँ राति आएर चाहिँ त्यो जक्सन रहेछ त्यहाँ चाहिँ हेर्नुहोस् है, त्यहाँ सिरिन्जहरूदेखि लिएर अनेक किसिमका। अनि हामीले राज्यको पैसा राज्यकै ढुकुटीमा जानुपर्छ भन्ने किसिमले पृथ्वीनारायण क्याम्पससँग चाहिँ प्रशासनसँग चाहिँ हामीले चाहिँ समन्वय गरेर 16 वर्षको लागि 16 रोपनी जग्गा त्यो भवन चाहिँ हामीले चाहिँ सञ्चालनमा लिएर आयौँ। अनि त्यस पछाडि अहिले हामीले त्यहाँ 700 दर्शक क्षमताको चाहिँ हल पुनर्निर्माण चाहिँ हामी गरिसकेका छौँ, सञ्चालनमा आइसकेको छ है। त्यस पछाडि विभिन्न त्यहाँ चाहिँ कार्यालयहरू कक्षहरू छन्। कार्यालय कक्षहरू हामीले उपकुलपति कक्ष, कुलपति कक्ष, सदस्य सचिव कक्ष भनेर हामीले त्यो लेखेनौँ। त्यहाँ गण्डकीका स्रष्टाहरूको चाहिँ दिवंगत जुन स्वर्गीय स्रष्टाहरू जुन देशका लागि अत्यन्त चाहिँ आफ्नो चाहिँ योगदान दिएका स्रष्टाहरूको नाममा हामीले जस्तो त्यहाँ हाम्रो दर्शक त्यो हलमा चाहिँ हामीले चाहिँ भानु सभा हल भनेर राख्यौँ, 700 दर्शक हलको भानु सभा। भानुभक्त त हाम्रो गण्डकीको लाल पूर्जाको एउटा साहित्यकार हो नि त, देशको त आफ्नो ठाउँमा छ, पहिलो अधिकार त गण्डकी प्रदेशको हो नि त। त्यस पछाडि हामीले धर्मराज थापा कक्ष, झलकमान गन्धर्व कक्ष इत्यादि गर्दै हामीले चाहिँ विभिन्न कक्षहरूको नाम त्यसरी राख्यौँ। अनि त्यस पछाडि अब म कार्यक्रमतर्फ चाहिँ हामी जान्छौँ। कार्यक्रमहरू हामीले एउटा कस्तो तरिकाले हामीले गऱ्यौँ भन्दाखेरि एउटा दूरगामी प्रभाव, त्यसको रिजल्ट आउने खालको हामीले त्यस्तो खालको चाहिँ कार्यक्रम एक लाइनबाट चाहिँ त्यस्तो खालको कार्यक्रमको हामीले परिकल्पना गऱ्यौँ। त्यस पछाडि तुरुन्त रिजल्ट आउने खालको पनि हामीले गऱ्यौँ। त्यस पछाडि स्रष्टाहरूको मन मस्तिष्कमा अब हाम्रो घर आँगनमा पनि प्रज्ञा प्रतिष्ठान चाहिँ छ, हाम्रो अभिभावकत्व भूमिका निभाउने चाहिँ संस्था चाहिँ अब चाहिँ राज्यको अङ्ग चाहिँ सुरु भयो है भन्ने एउटा जागृति दिनको लागि चाहिँ हामीले स्रष्टाहरूलाई सिधा चाहिँ एउटा चाहिँ सोचमा चाहिँ एउटा सकारात्मक सोच पैदा हुने खालको किसिमको त्यस्ता खालको कार्यक्रमहरू हामीले निर्माण गऱ्यौँ। त्यसैको बावजुद हामीले पुस्तकालय हामीले त्यहाँ निर्माण गऱ्यौँ। लगभग हामीसँग त्यहाँ अहिले 10,000 भन्दा बढी पुस्तकहरू छन् होला अहिले त्यहाँ। सुरुमा 60 जना चाहिँ त्यहाँ चाहिँ आएर चाहिँ तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ विभिन्न। अनि हामीले गण्डकीका, विशेष गरी गण्डकीका स्रष्टाहरूको चाहिँ प्रत्येक स्रष्टाको 5 प्रति उहाँको कृति चाहिँ हामीले किनेर उहाँको मूल्य, स्रष्टाको एउटा चाहिँ मूल्य चाहिँ हुनुपर्छ, कलाको बौद्धिक सम्पत्तिको चाहिँ एउटा चाहिँ कदर हुनुपर्छ भन्ने किसिमले उहाँहरूको सबैको चाहिँ हामीले किनेर चाहिँ हामी त्यहाँ राख्छौँ है। त्यस पछाडि हामीले त्यहाँ गण्डकीका, अघि पूर्व वक्ताहरूले भन्नुभयो, गण्डकी प्रदेशका लोपोन्मुख कला संस्कृतिहरूको चाहिँ संरक्षणको लागि संरक्षण गरौँ संरक्षण गरौँ भनेर मात्रै भएन, मेलामा मात्रै नचाहेर भएन। अझ भन्ने हो भने त मेरो विधा नै लोपोन्मुख लोक संस्कृति, बालन के हो, घाँटु के हो, साकेला के हो, झरझरिया के हो, झिझिया के हो, कालीगण्डकीको यो तपाईँको सेरोफेरोमा नाच्ने, रेडीको यताको सेरोफेरोमा नाच्ने, लसर्का बेसीतिर नाच्ने जिउमामा के हो होइन, मामाजुरे नाच के हो, ढम्केन पार्सेको नाच के हो इत्यादि। अझ यो त मेरो चाहिँ म यही विधाबाट चाहिँ उपकुलपति भएको हो होइन। हामीले यस्ता चिजहरूको चाहिँ भिडियोग्राफी गरेर चाहिँ संरक्षण गरेर चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ डिजिटल हामीले चाहिँ प्रदर्शनी कक्ष पनि राखेका छौँ। जो कोहीलाई गण्डकी प्रदेशभित्रका जस्तो कुमालको पाउद्रे नाच के हो त्यसको बारेमा कसैलाई कलम चलाउन इच्छा छ भने त्यहाँ आएर चाहिँ त्यहाँ हाम्रो त्यो डिजिटल जुन प्रदर्शनी कक्षमा चाहिँ आएर चाहिँ तपाईँहरूले हेर्न पाउनुहुन्छ। त्यसको बारेमा टोटल व्याख्या हामीले पाएसम्मको घाँटु के हो, स्याङ्जाको झोरा के हो, कालीगण्डकीको लसर्का बेसी आलम थानको वरिपरिको चाहिँ जिउमामाको के हो, यो विभिन्न इत्यादि नवलपुरदेखि लिएर हामी सबैको चाहिँ हामीले पाएसम्मको चाहिँ हामीले चाहिँ त्यो अध्ययन रिसर्च गरेर खोज अनुसन्धान गरेर त्यसको असली उहाँहरूकै स्रष्टाहरूको मुखबाट चाहिँ गाएका नाचेका ती चिजहरूलाई ओरिजिनल चिजलाई चाहिँ हामीले चाहिँ काहीँ तोडमोड नगरिकन चाहिँ हामीले त्यहाँ चाहिँ राखेका छौँ है। अनि त्यस पछाडि अब नाच पनि हामीले राख्यौँ, अब साहित्यतिर पनि हामी जान्छौँ एकछिन पछाडि है। अनि लोपोन्मुख गीतहरूको पनि संरक्षण, अब जस्तो हामीले पाण्डव खानीको सोरठी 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 भन्छौँ हामीले होइन। सोरठी कसैले 16वटा रानीहरूको कथामा चाहिँ सोरठी भएको भन्छन्, कसैले होइन भन्छन् होइन, कसैले हो भन्छन्। गण्डकी प्रदेशका पहिला सोरठी यस्तै विवादमा आएका आफ्नो चाहिँ परिभाषामा चाहिँ परिचित एउटा चाहिँ संस्कृतिहरूको चाहिँ पहिला हामीले चाहिँ यसलाई चाहिँ निकाल्नुपर्छ भनेर चाहिँ हामी गण्डकी प्रदेशका सबै भेगका सोरठीहरू चाहिँ रिसर्च गऱ्यौँ।
आफ्नो कार्य सम्बन्धलाई कसरी चुस्त दुरुस्त र आगामी दिनमा अझ बढी प्रभावकारी पारदर्शी ढङ्गले कसरी अगाडि बढ्न सकिन्छ भन्ने हेतुले यो प्राज्ञिक विमर्शको कार्यक्रम हामीले गरिरहेका छौँ। यति बेला हामी जनप्रतिनिधिको रहबरमा यो कार्यक्रमहरू गरिरहेको सन्दर्भ छ। छोटो समयमा हामीले दुई तिनवटा कार्यक्रम सम्पन्न गरिसकेका छौँ। यसै सन्दर्भमा हाम्रो यो अन्तिम कार्यक्रम अहिले गरिरहेको जुन प्राज्ञिक विमर्श छ, यो कार्यक्रममा फेरि पनि म नेपाल प्रज्ञा प्रतिष्ठानतिर जान लागेँ। डाक्टर धनप्रसाद सुवेदीजी हुनुहुन्छ सदस्य सचिव, उहाँलाई छोटोमा, हामीसँग असाध्यै समय कम छ, छोटोमा यो नेपाल प्रज्ञा प्रतिष्ठानका पदाधिकारीहरूको सेवा शर्त र सुविधाको बारेमा कम्तीमा मिल्छ भने 2 मिनटमा।
ल धन्यवाद। सिफारिस गरेर प्रधानमन्त्रीले नियुक्ति गर्ने र कुलपति अब यो अहिले चाहिँ मर्यादा क्रम नै तलमाथि कता कता भइराख्ने चलन छ नेपालमा, चिन्ता केही पनि छैन। र राज्य मन्त्री सरहको सुविधा, सेवा सुविधा कुलपतिलाई, सहायक मन्त्री सरहको उपकुलपतिलाई र हामी परिषदका सदस्यहरूलाई त्यो मुख्य सचिव सरहको सेवा सुविधा दिने चलन छ। र अरू बाँकी 24 जना हामी सहितको जम्मा 35 जनाको, परिषदका 11 सहित अरू बाँकी 24 सहितको 35 जनाको सभा हुन्छ। त्यसमा एकजना पदेन सहित 36 हुन्छ। संस्कृति मन्त्रालयको सचिवको पदेन के अरे सचिव पदेन सदस्य 36 जना, अब मूलत अरू 35 के अरे उहाँलाई छोड्ने हो भने 35 जनाको हुन्छ। र सभाको चाहिँ बैठक भत्ताहरू पाउनुहुन्छ बेला बेलामा सभा। र अब सेवा सुविधाको कुरा त्यस्तै हो। म छोटो कुरा चाहिँ सायद त्यहाँ हतारमा हुनुहुन्छ जस्तो लागेको छ हाम्रो के अरे नगर प्रमुखज्यूलाई, अर्को कार्यक्रम पनि होला। अन्तर्गतको यहाँको प्रज्ञा प्रतिष्ठान होइन, आफैले स्वायत्त हुन्छ। तर खालि के हो भने समन्वय गर्नको लागि फेरि अर्को कुरा चाहिँ के छ भने अब दर्शन, नेपालका आफ्ना आफ्ना विभिन्न दर्शनहरू होलान्, बुद्ध यहीँ जन्मे होइन, अनिखेर जनकपुर मिथिलाका छुट्टै दर्शनका कुराहरू होलान्, बोन दर्शनको कुरा छ, थुप्रै दर्शनका कुरा छ। ती सबै दर्शनको संरक्षण, सम्बन्धन, विकास गरे नेपाल प्रज्ञा प्रतिष्ठानको मात्रै समस्या। भन्नेको अर्थ के हो भने कला, साहित्य, संस्कृति, दर्शन, समाजशास्त्र जेसुकै कुरा पनि वर्तमान सन्दर्भमा कुनै एउटा केन्द्रको कुनै एउटा संस्था, नेपाल प्रज्ञा प्रतिष्ठान अथवा गण्डकी प्रज्ञा प्रतिष्ठान अथवा यो मात्रै नभएर सबैको साझा प्रतिबद्धताले मात्रै, साझा सङ्कल्पले मात्रै, साझा कार्यले मात्रै यो सम्भव छ। हामी आफू आफूले हाम्रो भाषा जोगाएनौँ भने नेपाल प्रज्ञा प्रतिष्ठानले मात्रै भाषा जोगाउन सम्भव छैन।
हस्
यो कुरा पनि मैले जोडेँ।
हस्, धन्यवाद। हजुर, तर पनि हामी अन्तिम अन्तिम चरणमा आउँदै गर्दा पनि एउटा प्रसङ्गलाई यहाँ जोड्न मलाई वाञ्छनीय लाग्यो। यसको जवाफ म थुम्केली सरसँग समग्रमा सम्भव भएसम्म समग्रमा हाम्रो जति पनि प्रतिष्ठानहरू छौँ, सङ्घदेखि प्रदेशदेखि स्थानीय तहका हाम्रो जुन यो डिस्कसनमा सहभागी भएका छौँ उहाँहरूको पनि प्रतिनिधित्व गरेर यो बजेटिङको प्रोसिजर कसरी चाहिँ सञ्चालन हुन्छ यो प्रतिष्ठानमा रहेर?
धन्यवाद। अघि अब सेवा शर्तको कुरा हाम्रो पनि त्यही नै हो, उहाँहरूकोमा 11 जना हुन्छ, हाम्रो 9 जना परिषद र संस्थाहरूले नै अथवा प्राज्ञिक व्यक्तित्वहरूले नै पहिला यो त्यो पालिकाभित्र के के आवश्यकता छ, के के हो, जस्तो यहाँको उद्देश्य के छ त उद्देश्यलाई पुरा गर्नको निम्ति अथवा पालिकाको उद्देश्य संविधानमा लेखेको कुराहरू पनि होला, पालिकाको पनि होला, त्यो कुराहरूलाई त्यहाँ के के आवश्यकता छ। जस्तो पुरातत्वको कुरा गर्नुभयो, गल्याङ प्रज्ञा प्रतिष्ठानको कुरा गर्दा पुरातत्वको कुरा गर्नुभयो भने पुरातत्व, संस्कृति लगायत जति कुराहरू छ ती कुराको पहिला चाहिँ उहाँहरूले, तपाईँहरूले विशेष गरी प्रतिष्ठानको विज्ञहरूले अथवा प्रतिष्ठानले त्यसको बारेमा खोज गर्ने, त्यस के के छ त त्यसको प्रस्ताव तयार गर्ने। जस्तो मानिलिनुहोस् यहाँको वास्तुकलाको विषयमा रिसर्च गर्नु पर्यो, त्यसको परियोजना बनाउनु पर्यो। त्यो परियोजना बनाइसकेपछि अब विभिन्न विधा, गीत सङ्गीतको होला, नृत्यको होला, भाषाको होला, अरू अरू कुराहरू होला, पार्कको कुरा होला, यहाँ पार्क अलि कङ्क्रिटको बनाउने कुरा छ, भाइरल बाघहरू पनि यहाँलाई थाहा छ, त्यसको कला पक्षको कुरो हुँदैन। अहिले हामीलाई चाहिँ सार्वजनिक खरिदले पनि ठुलो समस्या छ, सायद अब यहाँ पालिकामा त उहाँहरूले धेरै भोग्नुभयो होला, हामीले पनि भोगिरहेको कुरा विकास निर्माण पूर्वाधारको काममा। तर पहिला परियोजना बनाउनुपर्छ, नीति प्रष्ट गर्ने, परियोजना बनाउने र त्यो कुरा यहाँको परिषदले पास गर्ने अनि सभाले पास गरेर अनि नगरसभाबाट अब त्यो नगरबाट चाहिँ बजेट ल्याएर अनि त्यो काम गर्ने हुन्छ। यसरी
अनि हाम्रो यो भाषामा धनी नै छौँ हामी जति पनि, तर बेला बेलामा यो प्रज्ञा प्रतिष्ठानबाट त्यहाँ चाहिँ निर्णायक तहमा केही विवादास्पद निर्णयहरू आउने गर्छन्। कतिपय कुराहरू चाहिँ बेला बेलामा यो भाषाको क्षेत्रमा कहिले यो अक्षर हटाउने, कहिले यो अक्षरलाई यसरी लेख्ने, कहिले उसरी लेख्ने, हैन, कहिले यो शब्द हटाउने, जस्तै भर्खर भर्खर आइरहेको कुरा र जनस्तरमा पनि अत्यन्तै व्यापक रूपमा चासोको रूपमा पुगेको हो। हाम्रो ओम अक्षर हटाउने, हाम्रो ओम अक्षरलाई शब्दकोशबाट हटाउने कुरा यो प्रसङ्ग किन आयो, कसरी आयो, कहाँबाट आयो, यो जनताहरू सानै अत्यन्तै तल्लो लेभलका जनताले पनि अत्यन्तै चित्त दुखाएको हो, किनकि ओम भनेको हाम्रो पूर्वीय दर्शनसँग जोडिएको कुरा हो र यो किन हुन्छ, यस्ता विवादास्पद निर्णय किन आउँछन् र यसमा प्रज्ञा प्रतिष्ठान किन बोल्दैन, आवाज किन उठाउँदैन अथवा के भूमिका रहन्छ यस्ता कुराहरूमा प्रश्न पार्नुहोस्।
धन्यवाद धन्यवाद
धन्यवाद।
धन्यवाद।
मानसिक शुद्धता र मानसिक विकासतर्फ उन्मुख हुनुपर्छ प्रज्ञा प्रतिष्ठान। यसका लागि स्थानीय तहबाट, स्थानीय निकायबाट यो योग प्राणायाम र ध्यानसँग यसलाई जोड्न मिल्ने नमिल्ने के छ, मेरो जिज्ञासाको विषय। मैले नगरतर्फको लागि पनि यो कुरा राखेँ।
हस्
यति नै हो मेरो।
हस्, धन्यवाद।
त्यो सरको भयो। अर्को चाहिँ खगेन्द्र सरले सोध्नुभएको थियो, यो ध्यानको कुरा चाहिँ यसमा राख्न मिल्छ, यो संस्कृति अन्तर्गत परेपछि सबै प्रतिष्ठानमा यहीँबाट जान मिल्छ। र अर्को चाहिँ बजेटको कुरा गर्नुभएको थियो हाम्रो गुप्त सरले। त्यो बजेट चाहिँ माथिबाट अब 753लाई हामीले दिने हो भने त 100 रुपियाँ पनि पर्दैन, 1000 नपर्ला हाम्रो बजेट। त्यसो हाम्रोभन्दा बढी प्रदेशको र अब यहाँ बढी होला कार्यक्रम गर्न। त्यसो भए हामीलाई के भन्छ मन्त्रालयले माथि भने योजना आयोग, अर्थ मन्त्रालय संस्कृतिमा तपाईँहरूको उहाँ पालिका स्तरमा बजेट गएको छ, त्यहीँबाट गर्ने भन्ने हुन्छ। र पहिला पनि के निश्चित पर्सेन्टेज संस्कृतिमा भन्ने थियो छुट्याउने, र अहिले पनि त्यो पक्कै होला। र अर्को कुरा के हो भने हामीले समृद्धि भनेको पूर्वाधार पनि।
पनि हो, पूर्वाधार सँगसँगै आफ्नोपन पनि हो। मौलिकता भएन भने हामी रोबोटिक सोसाइटीमा जान्छौँ, रोबोट बन्छौँ, अर्कोको कुरालाई गर्छौँ, हामी अरूलाई गाली गर्छौँ, अरूलाई एउटा उता ठडाएर तिनवटा आफूतिर प्रश्न गरिरहेको हुन्छ तिनवटा आउँदाले। त्यसो भएर हामीले चाहिँ यो पालिका सरकारहरूले विशेष गरी यसमा चाहिँ अलिकति निश्चित बजेट चाहिँ छुट्याउने अघि पनि भनेको थिएँ, उहाँले सिलिङ तोकेर यो वर्ष यति यति परियोजना अनुसार गरिदिँदा राम्रो हुन्छ। समन्वय सहकार्य गर्न हामी तयार छौँ। के गर्ने, कसो गर्ने, स्थानीयदेखि प्रदेश हुँदै केन्द्र र हाम्रो कुरालाई विश्व स्तरमा लाने र विश्वको कुरालाई फेरि केन्द्र हुँदै प्रदेश र पालिकासम्म ल्याउने, हामी एकअर्काको ज्ञानका कुराहरू सिक्ने र हाम्रा कुरा लाने र त्यसलाई फेरि पर्यटन प्रवर्धनसँग उत्पादनसँग पनि जोड्नुपर्छ। यो विषयमा ललित कला अथवा भाषा, यता भाषा साहित्य अथवा सङ्गीत नाट्य प्रतिष्ठानबाट पनि हामीले त्यो अभ्यास हामी छलफल पनि गरिरहेका छौँ र यसलाई चाहिँ उत्पादनसँग जोड्नुपर्छ, उत्पादनमुखी बनाउनुपर्छ भन्ने नै हो।
त्यस कारणले गर्दाखेरि एउटा त भाषा, साहित्य, गीत, सङ्गीत भनेको एकदमै फराकिलो, त्यसमा पनि सङ्गीत नाट्य भनेको त यति फराकिलो र खर्चिलो विधा पनि हो। त्यस कारणले गर्दाखेरि म प्रदेश अहिले त अब केन्द्रमा त उतै हामीले सुनाउला, प्रदेश र स्थानीय तहमा पनि नगर प्रमुखजी पनि हुनुहुन्छ। यो संस्कृतिको क्षेत्रलाई अलिकति मन फराकिलो पारेर अलिकति यो संस्कृतिको क्षेत्र विशाल छ, धेरै छ। यो संस्कृति भनेको त जननी हो, संस्कृतिबाट हरेक कुराहरूको उत्पत्ति हुन्छ। त्यस कारणले गर्दाखेरि पनि बजेटको सवालमा यहाँ अगाडि सरले पनि भन्नुभयो, यो धेरै साझा सवाल मैले अगाडि पनि भने, एउटा सांसदले 5-6 करोड एक्लै उसको क्षेत्रमा लैजान्छ। अनि संस्कृतिको क्षेत्र विशाल छ, फराकिलो छ र स्थानीय तहमा होस्, प्रदेशमा होस्, केन्द्रमा होस्, यो भाषा, साहित्य, कला, संस्कृति हरेक क्षेत्रको विकास, यसको सम्वर्धन, प्रवर्धन र संरक्षण गर्ने यदि हो भने हाम्रो दिमागमा त्यो छ, यदि चाहन्छ भने अलिकति बजेटलाई फराकिलो ढङ्गले हामीले छुट्याउनुपर्छ। त्यसले मात्रै यसको यो दायित्व हामीले जुन उद्देश्य बोकेका छौँ, नाराले भनिरहेको छ हाम्रो भाषा, कला, सङ्गीत एवं संस्कृतिको संरक्षण सम्वर्धन गर्ने कुरा, बल्ल हामीले यसको आवश्यकता, यसको महत्त्वलाई हामीले पुरा गर्न सक्छौँ जस्तो लाग्छ। यो बजेटको सवालमा अगाडि सरले उठाउनु भएको हुनाले।
हस्, धन्यवाद म्याडम। हामी अहिलेसम्म नितान्त
संस्कृतिको क्षेत्रमा होस्, सम्पदा सूचीको क्षेत्रमा होस्, हरेक क्षेत्रमा चाहिँ बजेटिङ गरिरहेको छ। यो प्रज्ञा प्रतिष्ठान यो छुट्टै किसिमको एउटा प्रतिष्ठान भएको हुँदाखेरि यहाँ बजेटिङको धेरै कुराहरू आयो। यसै पनि स्थानीय तहमा धेरै बजेट नहुने इच्छा आकाङ्क्षा र त्यो जनताले चाहिँ जुन खालको चाहिने आवश्यकता छ त्यो आवश्यकता धेरै हुने र आर्थिक चाहिँ भार चाहिँ हामीलाई चाहिँ पालिकालाई चाहिँ अलिकति अनावश्यक रूपमा पर्ने हुँदा पनि त्यो बजेटिङको हिसाबले जति पनि कुराहरू राख्नुभयो, मेयर साहब यहीँ हुँदाहुँदै हामी त्यो विषयमा बोल्न परेन। वडा स्तरीयमा गयो भने त्यहाँबाट त हामीले गर्न सक्ने कुराहरू यही प्रज्ञा प्रतिष्ठानलाई भने ठ्याक्कै बजेटिङ गर्न त नसकिएला, तर यसले गर्ने कार्यहरूमा हामीले सहयोग गर्न सक्ने कुरा चाहिँ मैले जानकारी गराएँ। र अन्य कुराहरू अब अहिले भर्खर हाम्रै आवश्यकता र महत्त्वले चाहिँ यो प्रज्ञा प्रतिष्ठान खुलेको छ नगर प्रमुखज्यूकै, त्यसो हुँदाखेरि यसलाई सहयोग पनि रहनेछ मेरो विचारमा त्यो लाग्छ, पक्कै पनि सहयोग रहनेछ भन्ने कुरा गर्दै यो कार्यक्रममा जति पनि सिक्ने मौका पायो, विशेष गरी बाहिरबाट आउनुभएका जुन पाहुना टिमलाई म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र यी सिक्ने मौकाहरू फेरि फेरि पनि पाइयोस् शुभकामना व्यक्त गर्दै बोल्ने क्रमबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार।
र अन्ततोगत्वा हामी बजेटिङकै प्रक्रियामा हुनेछौँ कि हामी अड्किने भनेको बजेटिङमै रहनेछ। यी यावत विषयहरूलाई समेटेर आफ्ना भनाइहरू राख्नका निम्ति यो आफ्नो यो डिस्कसनमा सहभागी भइदिनुका निम्ति गल्याङ नगरपालिका वडा नम्बर 11 का अध्यक्ष आदरणीय श्री दलबहादुर सिंहजालीज्यूका निम्ति म समय दिन्छु।
यो साहित्यको कुरा हामीले सुन्यौँ, यो हामीले साधारण रूपबाट यो सबै कुरा जान्ने विषय होइन। तथापि धेरै पटक यो कार्यक्रममा सरले सहभागी गराउनुहुन्छ हामीलाई आदरणीय अध्यक्षज्यूले। सुन्ने र बिस्तारै सिक्ने बुझ्ने अवसर हामीलाई प्राप्त भएको छ। हाम्रो यो साहित्य हरेक क्षेत्रबाट फेरि हामी रमाउने र हाम्रो मन बिसाउने एउटा साहित्यिक एउटा यो प्रतिष्ठान, यो साहित्यिक क्षेत्र यस्तो रहेछ। त्यहाँ गएपछि मन हरेक हिसाबले चाहिँ खुसी हुने र कला क्षेत्रबाट भरिएको ठाउँ भएको कारणले यो त्यस्तो ठाउँ रहेछ। र यो कला भन्ने कुरा त यहाँहरूले धेरै बुझ्नुभयो होला, यहाँहरू विद्वान व्यक्ति, सबै विद्वान व्यक्तित्व हुन्छ।
यो मैले यो पढ्ने क्रममा यो सुनेको बुझेको हरेक कुरा जीवनको एउटा फिनिसिङबाट चाहिँ त्यसको परिणाम आउँछ अरे के। जीवन जिउने कुराको फिनिसिङ, कपडा लाउने कुराको फिनिसिङ, बोल्ने कुराको फिनिसिङ, घर बनाउने कुराको फिनिसिङ, अनि हरेक हरेक कुराको फिनिसिङ। फिनिसिङ जहाँ हुन्छ नि त्यो कला हो। त्यसो कलाबाट नै हामीले रचनात्मक जीवन जिउन सक्छौँ। त्यस कारण यो कला यो साहित्यभित्र पर्छ। त्यसका निम्ति यसलाई अझै समृद्धिको बाटोमा यसलाई संरक्षण गर्दै अगाडि बढाउने कुरामा हामी जनप्रतिनिधिको हिसाबले आदरणीय नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, हामी हर तर्फबाट हामी सकारात्मक छौँ र तयार छौँ, यो कुरा यहाँ राख्न चाहन्छु। र यसको अहिले भर्खरै हाम्रो विद्वान व्यक्तित्वज्यूहरूबाट सुन्न पाइयो। अब प्रत्येक पालिकामा यसको गठन गर्न पनि सकिने, प्रदेश तहमा पनि गठन गर्न सकिने, यसका धेरै कुराहरूको बारेमा हामीले बुझ्ने मौका पायौँ। अब यहाँ वडा नगरपालिकाको हकमा यो बजेटिङको कुरा आइरहेछ नि, यो के हो भन्दा एकजना हाम्रो भिरकोटको सरले भन्नुभयो, त्यो कुरा मेरो दिमागमा लागिराखेको छ। एउटा कुरा नेतृत्वले चाहिँ लिने एउटा चाहिँ पक्षको कुरा, कार्यक्रमको उसको धारणा, उसको चाहिँ उहाँको धारणा के हुन्छ, त्यो के विषयमा उहाँ बढी चाहिँ लाग्नुहुन्छ, त्यो कुरामा कार्यक्रम फोकस गर्ने एउटा स्वाभाविक यो साइकोलोजिकल चाहिँ धारणा हो। अर्को कुरा कार्यक्रम गर्ने पक्ष जुन कार्य समिति छ नि, उहाँहरूले कार्यक्रम कसरी दिनुहुन्छ के, कसरी जोड्दा यो गल्याङको साहित्यको जीवन चाहिँ उहाँहरूसित निहित छ अहिले, त उहाँहरूले यसलाई कसरी उठान गर्नुहुन्छ त्यसमा भर पर्छ। यसलाई चाहिँ कार्यकाल समापन गर्ने हिसाबले लिने हो कि, अनि यसलाई चाहिँ जति सक्दो एकदम जुझारु ढङ्गबाट आफ्नो कार्यकालमा तयार आफूले सक्दो योगदान गर्ने र बाँकी फेरि आउँदो नयाँ समितिले अझै रचनात्मक ढङ्गबाट चाहिँ हामीले यहाँ भएका एउटा कुरा हुन्छ, भएकालाई त्यसलाई राम्रो बनाउने कुरा, सिर्जित गर्ने कुरा र त्यसलाई देखाउने कुरा, अझै नयाँ खोजेर फेरि त्यसलाई रचनामा लाने कुरा फेरि अर्को कुरा हुन्छ होला नि त। त्यो गर्ने कुरा चाहिँ यो कार्य समितिले कसरी लिनुहुन्छ त्यसमा भर पर्छ। त्यसका निम्ति अब वडाको तहबाट र नगर प्रमुखज्यूले हाम्रो कार्यपालिकामा नगरसभामा यो कार्य समितिबाट आएका विषयहरूलाई, कार्यक्रमहरूलाई कार्य सम्पादन गर्नका निम्ति यो गल्याङ नगरपालिकामा प्रज्ञा प्रतिष्ठानलाई जीवन्त दिनका निम्ति मेरो तर्फबाट, मेरो वडाको तर्फबाट, समग्र हामीले भनेर गर्न सकिने हाम्रो पहुँचको तर्फबाट साथ सहयोग दिने प्रतिबद्धता व्यक्त गर्दै यो अवसरका निम्ति आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
ढिला नगरेर यस गल्याङ प्रज्ञा प्रतिष्ठानका प्रमुख संरक्षक गल्याङ नगरपालिकाका प्रमुख आदरणीय श्री गुरुप्रसाद भट्टराईज्यूलाई यो समय प्रदान गर्छु।